अब कसैले तपाईलाई how are you भनेर सोध्यो भने तपाई जति बेला पनि I'm fine, I'm fine भन्नुहुन्छ। I'm fine भन्नुमा कुनै पनि मिस्टेक, गल्ती त छैन, तर हामीले कुनै पनि व्यक्तिले how are you, तिमीलाई कस्तो छ, तिमी सन्चै छौ कि तिमीलाई कस्तो छ भनेर तपाईको हाल, आफ्नो परिस्थिति कसैले बुझ्न चाहेको बेलामा चाहिँ तपाईले I'm fine, I'm fine भन्नु त ठिकै हुन्छ, तर त्यो हामीले I'm fine भन्नु त ठिकै हुन्छ, तर अब कुनै नयाँ कुराहरू पनि सिकौँ न त हैन। I'm fine को सट्टामा हामीले के भन्न सक्छौँ त? कुनैले कसैले how are you भनेर सोध्यो भने how are you भनेको के हो त? तिमीलाई कस्तो छ, तिमी ठिकै छौ त भनेर सोधेको नि हैन। सो त्यो सिचुएसनमा चाहिँ कसैले तपाईलाई how are you भनेर सोध्यो भने तपाईले धेरै तरिकाबाट तपाईले त्यसको उत्तरहरू दिन सक्नुहुन्छ क्या। यदि तपाईहरु यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने आज तपाईले नयाँ कुरा सिक्नुहुँदैछ। अनलाइन क्लास लिन चाहनुहुन्छ, प्राइभेट म त तपाईसँग प्राइभेट लिन्छु भन्नुहुन्छ भने पनि स्पिकिङ, रिडिङ सबै क्लासहरू, स्पिकिङ मात्र लिन्छु भन्न पनि पाइन्छ, सबै क्लासहरू अभाइलेबल छ। तपाईले हामीलाई म्यासेज गर्नुहोला। अगाडिदेखिका छुटेका क्लासहरू छन् भने पनि त्यसको लागि म्यासेज गर्नुहोला। सो कसैले तपाईलाई how are you भनेर सोध्यो अथवा तपाईले कुनै व्यक्तिलाई सोध्नुभयो, उसलाई पनि सिकाइदिनु त पर्यो नि त हैन। अब मानौ कसैले तपाईलाई how are you, कस्तो छ तिमीलाई भनेर सोध्यो भने तपाईले के भन्न सक्नुभयो त? सबैभन्दा नम्बर 1 हामीले जधै we usually use हैन, हामीले यो प्राय युज गरिराख्ने चाहिँ के हो त? I'm fine, म ठिक छु, मलाई सन्चै छ, म राम्रै छु, I'm fine सबैले भन्छ। तर I'm fine मात्र नभनेर अरू कुराहरू पनि भन्न सक्छौँ हामी I'm fine को सट्टामा, तर मिनिङ चाहिँ एउटै हुन्छ है सबैको, म ठिकै छु भन्ने नै हुन्छ। सो अर्को हामीले I'm fine को सट्टामा I'm good पनि भन्न सक्नुहुन्छ तपाईँले। I'm good, कसैले how are you भन्नु भने तिमीलाई कस्तो छ, I'm good पनि भन्न सकियो तपाईँले। I'm good, मलाई ठिकै छ हैन, I'm good भन्न सकियो। अर्को I'm very well पनि भन्न सक्नुहुन्छ क्या। तपाईँलाई कसैले how are you भनेर सोध्यो भने I'm very well, I'm good, I'm fine जे भन्दा पनि भयो, तर यो I'm fine नभनेर अरू युज गर्नु भने अझै राम्रो सुनिन्छ मात्र भन्न खोजेको, युजै नगर्नु भन्ने चाहिँ होइन है फेरि। सो I'm good भन्न सक्नुभयो, मलाई ठिक छ। त्यस पछाडि I'm very well हैन, मलाई एकदमै राम्रो छ, I'm very well भन्न पनि सक्नुभयो। यसले चाहिँ अलिक राम्रै सिकेको रहेछ भन्ने कुराहरू बुझाउँछ नि त। अनि अर्को के भन्न सक्नुभयो त? I'm doing well पनि भन्न सक्नुभयो। सबैको मिनिङ म ठिकै छु हैन, I'm doing well, म एकदम ठिकै छ, मलाई राम्रै छ, I'm doing well, म हरेक कुराहरू मलाई राम्रै गरिरहेको छु, मलाई ठिकै भइरहेछ भन्नु पनि के हो त? I'm doing. So how are you भनेर तपाईँलाई कसैले सोध्यो भने, कुनै पनि व्यक्तिले इङ्ग्लिसमा how are you भनेर सोध्यो भने चाहिँ I'm fine भन्न सक्नुभयो, I'm good भन्न सक्नुभयो, I'm very well भन्न सक्नुभयो, I'm doing well भन्न सक्नुभयो। तपाईँले यो मध्ये चारवटा मध्ये जुन पनि प्रयोग गर्न सक्नुहुन्छ। अब चाहिँ तपाईँले I'm fine को सट्टामा अलिक नयाँ चाहिँ ट्राई गरौँ न हैन, नयाँ नयाँ कुराहरू पनि सिकौँ न भन्ने चाहिँ मेरो सोचाइ हो। त्यस कारणले गर्दा तपाईँले यो नयाँ पनि युज गर्नु होला है त। अर्को हेर्नुहोस्, अब मलाई ठिक छ भन्दा पो तपाईँले यो भन्नुभयो त, अब ठिक छैन भन्दाखेरि त कसरी भन्ने त, त्यो पनि त सिक्नु त पर्यो नि त हैन। सो अब तपाईँले के भन्नुहुन्छ त? युजली I'm not fine भन्नुहुन्छ, मलाई ठिक छैन भन्नुहुन्छ। तर I'm not fine को सट्टामा instead of saying I'm not fine every time, you can use some alternatives to make your sound much better in English language हैन। सो तपाईँहरूले यो I'm not fine, I'm not fine को सट्टामा चाहिँ के भन्न सक्नुभयो त? मलाई ठिक छैन भन्दाखेरि I'm sick, म बिमारी छु हैन, मलाई सन्चो छैन, I'm sick, म बिरामी छु हैन, I'm sick भन्न सक्नुभयो, I'm बिरामी छु हैन। ठिक छ भन्दा यो माथिको जुन पनि भन्दा भयो, I'm sick, म बिरामी छु। अर्को के भन्न सक्नुभयो त? I'm not good, मलाई ठिक छैन है, I'm not good, मलाई एकदम राम्रो छैन, म एकदमै मलाई अलिक सन्चो नभए जस्तो भइरहेछ, I'm not good भन्न सक्नुभयो। अर्को I'm sick पनि भन्न सक्नुभयो, कति बेला चाहिँ त भन्दाखेरि चाहिँ मलाई सन्चो छैन भन्दाखेरि चाहिँ है त। सो I'm sick भनेको म बिरामी, I'm not good भनेको चाहिँ मलाई आज ठिक छैन हैन, अथवा मलाई ठिक छैन भन्न खोजेको। I'm not good today पनि थपिदिँदा भयो पछाडि। I'm not good today भनेको मलाई आज ठिक छैन, I'm not good भनेको चाहिँ मलाई ठिक छैन। यसरी हामीले युज गर्न सक्छौँ। अर्को पछाडि यहाँ अन्तिममा के छ भन्दाखेरि not good, not bad. Not bad भनेको चाहिँ कति बेला भन्दाखेरि यो not bad चाहिँ फेरि how are you भन्दै सोध्ने हो क्या। यो कति बेला युज गर्ने भन्दाखेरि एकदम क्याजुअल स्पिकिङमा तपाईँले साथीहरूसँग, आफूभन्दा आफ्नो मिल्ने साथीहरूसँग, तलका नानीहरूसँग चाहिँ तपाईँले not bad भन्न सक्नुभयो। कसैले how are you भनेर सोध्यो भने त्यस्तो नराम्रो केही छैन, not bad, not bad भन्न सक्नुभयो। तर तपाईँले आफूभन्दा सिनियर रेस्पेक्टेड पर्सनलाई चाहिँ यो कान्ट युज लाइक this चाहिँ यसरी तपाईँले यो प्रयोग गर्न सक्नुहुन्न। Not bad भनेको चाहिँ यो चाहिँ how are you कसले सोध्यो तपाईँलाई, how are you तिमीलाई कस्तो छ, not bad, त्यस्तो नराम्रो केही छैन, not bad भनेर चाहिँ तपाईँले आफ्नो सहकर्मीहरूसँग चाहिँ, आफ्नो मिल्ने सहकर्मीहरूसँग चाहिँ यसरी not bad पनि भन्न सक्नुहुन्छ है त। यो तपाईँले जान्नुभयो भने एकदम राम्रो इम्प्रुभ हुन्छ तपाईँहरूको। र अनि अब अर्को केसमा है, अर्को कस्तो केसमा भन्दाखेरि what are you doing एकदमै धेरै सोधिने, what are you doing, के गर्दैछौ तिमी, के चाहिँ गर्दैछौ तिमी, what are you doing भनेर हामीले सबैले सोध्छन्। प्राय यो how are you र what are you doing को एन्सर सबैले दिन सक्छ हैन, के हो बुझ्छन् पनि प्राय, धेरै प्राय सबैले बुझिरहन्छ। What are you doing, तिमी के गर्दैछौ, तपाईँ के गर्नुहुँदैछ, त के गर्दैछस् भन्दा what are you doing नै हो। तिमी, तपाईँ, त सबैलाई यु नै भनिन्छ अङ्ग्रेजीमा। सो अब तपाईँले यसको उत्तर चाहिँ कसरी दिने त? तपाईँ उसले सोधो अथवा तपाईँले कसैलाई सोध्नुभयो अथवा तपाईँलाई कसैले सोधो भने what are you doing भनेर सोध्यो भने अब उत्तर चाहिँ कसरी दिने त भन्दाखेरि तपाईँले के गर्ने, यदि तपाईँ केही काम गर्दै हुनुहुन्छ होइन, तपाईँ के त्यति बेला केही काम गर्दै हुनुहुन्छ भने तपाईँले कसरी भन्ने भन्दाखेरि I'm भन्ने अनि त्यस पछाडि भर्ब राखिदिने, I'm भन्ने अनि के काम गर्नुहुँदैछ त्यो राखिदिने। जस्तै म काम गर्दैछु भन्दाखेरि I'm working भन्ने होइन, I'm working, work भनेको काम गर्नु हो नि त। सो I'm working, म काम गर्दैछु। म नाच्दैछु, I'm dancing. म पढाउँदैछु, I'm teaching. कसैले सोध्यो what are you doing sir, तपाईँ के गर्नुहुँदैछ? I'm teaching right now, म अहिले पढाउँदैछु। What are you doing, तिमी के गर्दैछौ? I'm reading, म पढ्दैछु। I'm writing, म लेख्दैछु। I'm भन्ने अनि त्यो भर्ब राखिदिने, के गर्नुहुँदैछ? I'm dancing, म नाच्दैछु। I'm just using my phone, म मेरो फोन चलाइरहेको छु। कसैले तपाईँलाई सोध्यो what are you doing भनेर सोध्यो भने I'm using my phone, म मेरो फोन चाहिँ प्रयोग गर्दैछु। यदि म तपाईँलाई भरे लास्टमा के भन्छु भने एउटा प्रश्न सोध्छु what are you doing भन्छ, तपाईँहरूले के गर्ने कमेन्टमा I'm using my phone, म मेरो फोन चाहिँ युज गर्दैछु भन्ने। अर्को म पकाउँदैछु भन्दाखेरि I'm cooking, I'm cooking है, I'm cooking, म पकाउँदैछु, I'm cooking, यसरी हुन्छ। र अर्को हेर्नुहोस्, अब तपाईँले यस्तो गर्दैछु त्यस्तो गर्दैछु भन्दाखेरि त यसरी भन्नुभयो। अब तपाईँ केही पनि गरिराख्नु भएको छैन, यत्तिकै बसिराख्नु भएको छ भने त उत्तर त दिनु पर्यो नि त, केही पनि गरिरहेको छैन, केही यत्तिकै बसिरहेको छु भन्दाखेरि चाहिँ कसरी उत्तर दिने भन्दाखेरि जस्तै तपाईँलाई कसैले what are you doing भनेर सोध्दा अथवा तपाईँले कसैलाई सोध्नुभयो भने उसले कसरी उत्तर दिन सक्छ, तपाईँले कसरी दिन सक्नुहुन्छ भन्दाखेरि नथिङ मच, केही गरेको छैन। यो सबैको मिनिङ चाहिँ एउटै है, केही गरेको छैन, यत्तिकै बसिरहेको छु भन्ने अर्थ हुन्छ। नथिङ मच, केही गरेको छैन। I am not doing anything, म केही गरिरहेको छुइनँ। सबैको यहाँ मैले लेखेको सबैको अर्थ एउटै हो, म केही गरिरहेको छैन, यत्तिकै ठिक छ, यत्तिकै बसिरहेको छु भन्ने अर्थ दिन्छ। नथिङ मच, केही गरिरहेको छैन। I am not doing anything, म केही पनि गरिरहेको छुइनँ होइन। Not much मात्र भन्दा पनि भयो। Not much कसैले सोध्यो भने केही गर्नु भएको छैन भने मात्र यो यिनीहरू भन्ने है तपाईँले। Not much भन्दा भन्दा भयो। Not much चाहिँ अब तपाईँले आफूभन्दा सानो आफू मिष्ट के अरे तपाईँको घनिष्ठ साथीहरूलाई चाहिँ भन्न सक्नुभयो। अर्को नथिङ पनि भन्न सक्नुभयो एउटा word, what are you doing, nothing, केही पनि गरिरहेको छैन। नथिङ भनेको के हो त? केही पनि गरिरहेको छैन, नथिङ। अर्को के छ त? I'm doing nothing, म केही पनि गरिरहेको छुइनँ, यत्तिकै बसिरहेको छु। यो सबैको मिनिङ के हो त? म केही पनि गरिरहेको छैन, मैले स्पेसिफिक काम केही पनि गरिरहेको छुइनँ। सबैको मिनिङ के हो त? मैले केही पनि नगरी बसिरहेको छु। सो यदि तपाईँहरूलाई अङ्ग्रेजीमा कुनै पनि व्यक्तिले what are you doing भनेर सोध्छ, के गर्दैछु भनेर सोध्छ भने यस्तो गर्दैछु त्यस्तो गर्दैछु भन्दाखेरि त यो भन्न सकिहाल्नुभयो। म काम गर्दैछु भन्दा I'm भने I'm working, म पढाउँदैछु I'm teaching. जस्तै तपाईँहरू भाँडा माझ्दैछ भने I'm doing the dishes, I'm washing the dishes होइन। त्यसै गरी म पकाउनु हुँदैछ भने I'm cooking the food भन्न सक्नुभयो। अनि म केही गरेको छुइनँ, म यत्तिकै बसिरहेको छु भन्दाखेरि चाहिँ यहाँ एउटा दुईटा तिनवटा चारवटा पाँचवटामा जुन भन्दा पनि भयो है त। Not much भन्दा पनि भयो, nothing much, I'm not doing anything. यसरी तपाईँलाई जुन सजिलो लाग्छ त्यसरी तपाईँले कमेन्टमा अथवा कसैलाई पनि मेसेजमा यत्तिकै भनिदिन पनि सक्नुहुन्छ त। आजको क्लासमा मैले तपाईँहरूलाई सिकाएको कुरा नै यही हो। सो यो कुराहरू एकदमै ध्यान दिनु होला अनि जहिले प्रयोग गर्नु होला है त। ल अब तपाईँको लागि भनेर मैले कमेन्ट बक्समा यो दुईटा प्रश्न फेरि यही सोधेको छु, जुन पढाएँ मैले तपाईँहरूलाई त्यही सोधेको छु। तपाईँहरूले भन्नुपर्ने हुन्छ I'm fine, जुन हामीले प्राय जीवनमा प्रयोग गरिरहने चाहिँ नभन्नु होला है त। यदि तपाईँहरू अनलाइन कक्षा लिन चाहनुहुन्छ भने अनलाइन क्लासहरू भइरहेछ, तपाईँले मेसेज गर्नु होला। मैले यो भिडियोमा एउटा वाट्सएपको लिङ्क राखिदिन्छु, त्यो लिङ्कमा तपाईँ सबैजना जोइन हुनु है त। जसले भिडियो अहिले अन्तिमसम्म हेर्नुहुँदैछ नि उहाँहरूले चाहिँ मैले कमेन्टमा एउटा वाट्सएपको ग्रुपको लिङ्क राखिदिन्छु, त्यो वाट्सएप ग्रुपको लिङ्कमा सबैजना जोइन हुनु होला है त। त्यहाँ जोइन हुनु होला, पछि सबै त्यहाँ चाहिँ धेरै कुराहरू पाउनुहुन्छ क्या, एकदमै फाइदा हुन्छ त्यहाँ जोइन हुने विद्यार्थीहरूलाई। सो तपाईँहरूको क्लासको लागि अगाडिदेखि भिडियोहरू छुटेका छन् भने त्यसको लागि पनि मेसेज गर्नु होला, च्यानललाई फलो पनि गरिदिनु होला, भिडियो मन पऱ्यो भने सेयर गरिदिनु होला। सो how are you भन्दाखेरि तपाईँहरू के भन्नुहुन्छ होइन, तिमीलाई कस्तो छ भन्दा के भन्नुहुन्छ, र what are you doing कसैले सोद्धा तिमी के गर्दैछौ भनेर सोद्धाखेरि के भन्नुहुन्छ, तपाईँहरूको आफ्नो उत्तर लेख्नु होला। कुन तपाईँलाई अघि पढाएको चार पाँचवटा अप्सन मध्ये कुन अप्सन सबैभन्दा धेरै मन पर्यो, एउटा जुन युज गर्दा पनि हुन्छ, सबैको मिनिङ एउटै नै हुन्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो सबैको मिनिङ एउटै हुन्छ भन्दाखेरि पनि अब हामीले कुन युज गर्ने भन्ने कुरामा हुन्छ। सो तपाईँले यो दुईटाको एन्सर दिनु होला, अनि तपाईँहरूले पनि मलाई कमेन्ट बक्समा दिनु होला यो how are you र what are you doing. अनि मलाई पनि सेम क्वेसन तपाईँले मेरो आइडी थिचेर त्यसमा तपाईँले मेसेजमा गएर यही सेम क्वेसन मलाई गर्नु होला है त, म पनि उत्तर दिनेछु। सो आजको भिडियोमा तपाईँहरूले केही कुरा सिक्नुभयो भन्ने आशा गर्दै म भिडियोबाट भोलि बिदा भएर भोलि पनि यस्तै इन्ट्रेस्टिङ टपिकहरू छोटो मिठो धेरै कुराहरू सिकाउँदिनँ, हामीलाई धेरै लामो कुराहरू सिक्न गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि thank you so much everyone. म सेवा पोखरेल भिडियोबाट बिदा हुन्छु। Thank you so much.